नमस्कार, म रामकुमार खवास, सुन्दरहरिचा नगरपालिका 1 पचाम ठाउँबाट म बोलिरहेको छु। म अहिले यहाँ सुन्दरहरिचा नगरपालिका वडा नम्बर 1 पचाम ठाउँबाट एउटा पुलको रिपोर्टिङ म गरिरहेको छु। यो पुल बजेट कति हो र कस्तो खालको यो पुल बन्छ, कुनै यहाँ सूचना पाटी म देखिरहेको छुइनँ र यहाँको जनसमुदायलाई सोद्धाखेरि यहाँ सूचना पाटी थियो कि थिएन भन्दाखेरि यहाँ कुनै पनि सूचना पाटी थिएन। यो काम एक्कासी काम सुरु भयो र सुरु भइरहेको थियो र यसरी काम सुरु हुने क्रममा यहाँका जनसमुदायहरू यो कामलाई गुनासो गरे र काम बन्द गरिदिए। र यो काम किन रोकियो र जनसमुदायहरूले किन गुनासो गरे, यो एउटा ठुलो चासोको विषय रहेको छ। यो बर्सातको समयमा यो पुल बन्ने क्रममा यसरी रोकिँदाखेरि यो बाटो अझ धराशायी बन्दै गएको छ। सामान्य वर्षा हुँदाखेरि दुवैतिरको साइडको भित्ताहरू भत्किरहेको छ, अमूल्य माटो बगिरहेको छ र यो पुल यसरी नबन्दाखेरि यो जनसमुदायलाई ठुलै मार्का परेको छ। यहाँ आवतजावत हुन निकै अप्ठ्यारो परिरहेको छ र हामी अर्कोतिर हेरिरहेका छौँ। यो गाउँमा ढल रहेको छ, ना ड्रेन रहेको छ र यहाँको त्यो गाउँको निकास यो ड्रेन रहेको छ। यो ड्रेनबाट पानी निकास नहुँदाखेरि यहाँ घर घरमा पानी पस्ने, आँगनमा पानी पस्ने निकै सम्भावना भइरहेको छ। र यो विषयमा कहिलेदेखि यो सुरु हुन्छ, यसमा के गल्ती छ, के कारण छ र अझै 21औँ शताब्दीमा पनि यो गाउँघरमा यसरी काम बनिरहँदा यो नराम्रो हो। किनभने हरेक जनताको ट्याक्स करबाट सङ्कलन गरेर कुनै पनि यहाँ काम भइरहेको छ। जनताको ट्याक्स र कर एक रुपियाँ पनि खेर नजाओस् भन्न म यो चाहन्छु। र यो विषयमा म सुन्दरहरिचा नगरपालिका मेयर, उपमेयर आदरणीय श्री केदार गुरागाईज्यू र उपमेयर अकली चौधरीज्यू र नगरपालिकाका इन्जिनियर लगायत यससँग सम्बन्धित विशेषज्ञहरू आएर यो ठाउँलाई स्थलगत भ्रमण, स्थलगत अनुगमन गरिदिन हुन अनुरोध गर्दछु र यथाशीघ्र काम सुचारू गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र फेरि पनि म आदरणीय श्री केदार गुरागाईज्यूलाई यति छिटो चाँडै यो ठाउँमा आएर तपाईँहरूले अनुगमन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।